हामी बेलायत जस्तो ठाउँमा यो रानीको देश भनेर चिनिने देशमा छौँ र पनि कतिपय मानिसहरूको सोचाइ हुन्छ कि यस्तो विकसित देशमा, नारीकै देशमा बसेर पनि किन नारी दिवस, तिमीहरूलाई के नै पुगेको छैन र भन्ने पनि कति प्रश्नहरू उठ्न पनि सक्छन्। तर यो होइन, हाम्रो देश लगायत अन्य देशहरूमा पनि यो अन्तर्राष्ट्रिय महिला दिवस भनेर मनाइने, अन्य देशहरूमा पनि मनाइने गरिएको कार्यक्रम हो। यसै कार्यक्रमको अवसरमा देश विदेशका कुना काप्चा छरिएर रहेका दलित उत्पीडितदेखि लिएर बुद्धिजीवी वर्गहरू सम्पूर्णलाई महिला दिवसको हार्दिक शुभकामना। यति भन्दै मेरो एउटा सानो कविता यहाँनिर प्रस्तुत गर्न चाहन्छु। धरती यो पुरै चल्दछ यहाँ नारीकै कोख र काखमा, धरती पुरै यो चल्दछ यहाँ नारीकै कोख र काखमा, उनै विचलित हुन्छ सधैँ आँसु उसकै आँखामा। नारीको जीवन अभिशाप होइन न त हो श्राप नै, नारीको जीवन अभिशाप होइन न त हो श्राप नै, एउटै मात्र किन नहोस् गल्ती उसको देखाइन्छ सिनेमा झैँ, एउटै मात्र गल्ती किन नहोस् उसको देखाइन्छ सिनेमा झैँ। हजारौँ गल्तीहरू हुन्छन् यहाँ पुरुषहरूका पनि, हजारौँ गल्तीहरू हुन्छन् यहाँ पुरुषहरूका पनि, एउटै मात्र भुल नारीको किन नहोस् छल्किन्छ छाल पनि। खुसी र सुख यहाँ सबै लुटाएर अरूलाई नै, खुसी र सुख यहाँ सबै लुटाएर अरूलाई नै, नारी सधैँ डुबिरहन्छन् आँसुको तालमै, नारी सधैँ डुबिरहन्छन् आँसुको तालमै। जति गुन्जे पनि नारी वेदनाका क्रन्दनहरू यहाँ, जति गुन्जे पनि नारी वेदनाका क्रन्दनहरू यहाँ, कानमा तेल हाली आँखामा कालो चस्मा लगाउँछ दुनियाँ, कानमा तेल हाली आँखामा कालो चस्मा लगाउँछ दुनियाँ। नारी हामी पनि एउटा रथका दुई पाङ्ग्रा हौँ, नारी हामी पनि एउटा रथका दुई पाङ्ग्रा हौँ, चलाएर ज्वार भाटा हामी पनि बोल्न सक्छौँ, चलाएर ज्वार भाटा हामी पनि बोल्न सक्छौँ। अधिकार र कर्तव्यका पाटाहरू असरल्ल फिजाउने, अधिकार र कर्तव्यका पाटाहरू असरल्ल फिजाउने, साथी सङ्गी भइकन किन आपसमै गिजाउने, साथी सङ्गी भइकन किन आपसमै गिजाउने। स्वार्थी यो समाजमा पनि चट्याङ सरी छातियो, स्वार्थी यो समाजमा पनि चट्याङ सरी छातियो, तान्छौ खुट्टा आफै आपसमा को बन्छ र साथी त्यो, तान्छौ आफै खुट्टा आपसमा को बन्छ र साथी त्यो। त्यसैले त यहाँ हरेक क्षणहरू नारीलाई विषाक्त छन्, त्यसैले त यहाँ हरेक क्षणहरू नारीलाई विषाक्त छन्, जसले जे जे बोले र गरे पनि सुन्ने त नारी नै छन्, जसले जे जे बोले र गरे पनि सुन्ने त नारी नै छन्। हस्त धन्यवाद। मेरो कविता यति नै। मेरो कवितामा केही भुल त्रुटिहरू हुन सक्छन्, मैले बोलेका शब्दहरूमा केही गल्ती हुन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सीता पौडेलज्यूलाई। अत्यन्तै मर्माहित कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। नारीहरूको हक अधिकार, नारीहरूले आफूले गर्नुपर्ने कुराहरूको सन्देशका साथै अत्यन्तै मार्मिक शब्दहरू पोखेर गइसक्नु भएको छ। उहाँलाई जोरदार।